काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्तीजन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारवाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्ती जन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। काठमाडौँ महानगरपालिकाको अत्यन्त जरुरी सूचना। सुर्तीजन्य पदार्थ नियमन ऐन 2068 को दफा 4 र काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सार्वजनिक स्थलहरूमा चुरोट, बिडी, सिगार, तमाखु, सुल्फा, गुट्खा, सुर्ती वा यस्तै प्रकारको सुर्ती जन्य पदार्थ सेवन तथा बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको बेहोरा जानकारीको लागि अनुरोध छ। अटेर गरी कानुन विपरीत कार्य गरेमा नियमानुसार हदैसम्मको जरिवाना कारबाही गरिने बेहोरा समेत सूचित गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।